गोर्खाकी चेली ईश्वरी भुजेलको अन्तिम विदाईमा पशुपति आर्यघाटमा चल्यो रुवाबासी। आफ्नै श्रीमान नेपाली ब्रोको आक्रमणबाट ज्यान गुमाएकी ईश्वरीलाई नेपाली सेनाको सलामी सहित अन्तिम विदाई। साना छोराले रुँदै रुँदै दिए दागबत्ती। सबैलाई रुवाउँदै सधैँका लागि अस्ताइन् ईश्वरी। शव जल्दै गर्दा सबैको आँखा आँसुले भरिए। गोर्खाली चेली तथा नेपाली सेनामा कार्यरत 42 वर्षीय ईश्वरी भुजेलको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उनको अन्तिम विदाईका क्रममा परिवार, आफन्त, साथीभाइ तथा शुभेच्छकहरूको बाक्लो उपस्थिति रहेको थियो। आँसु र पीडाबीच नेपाली सेनाको सम्मानसहित उनको अन्त्येष्टि गरिएको छ। शुक्रबार राति काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैउटारमा घरायसी विवादका कारण श्रीमान कुमार थापाले फलामको रड प्रहार गर्दा गम्भीर घाइते भएकी भुजेलको उपचारको क्रममा महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको थियो। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा उनका श्रीमान नेपाली ब्रो भनेर चिनिने 42 वर्षीय कुमार थापा सहित अन्य 3 जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। पक्राउ पर्नेहरूमा नुवाकोट तारकेश्वर 4 का 36 वर्षीय विक्रम थापा मगर, काठमाडौँ महानगरपालिका 16 बालाजु बस्ने 40 वर्षीय पूजन थापा छेत्री र जुम्लाको हिमा गाउँपालिका घर भई हाल गोकर्णेश्वर नगरपालिका 8 बस्दै आएकी 25 वर्षीय प्रतीक्षा आचार्य रहेका छन्। प्रतीक्षा आचार्य कुमार थापाकी प्रेमिका रहेको बताइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार पक्राउ परेका माथि अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। मृतक भुजेलको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि नेपाली सेनाकै शव वाहन मार्फत पशुपति आर्यघाट पुर्याइएको थियो। अन्तिम श्रद्धाञ्जलीका क्रममा नेपाली सेनाले सम्मान स्वरूप सलामी अर्पण गरेको थियो भने उनका छोराले दागबत्ती दिएका थिए। अन्तिम विदाईमा पशुपति आर्यघाट भावुक बनेको थियो। परिवारजन, माइती पक्ष, सामाजिक अभियन्ता तथा विभिन्न क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको थियो। शव जल्दै गर्दा अधिकांश उपस्थित व्यक्तिको आँखा रसाएका थिए। उनको अन्तिम विदाईमा पशुपति आर्यघाटमा पुगेका सबैको आँखामा टिलपिल टिलपिल आँसु देखिन्थ्यो। 2041 साल असार 4 गते गोर्खाको सैदलखन गाउँपालिका 9 नामजुङमा जन्मिएकी ईश्वरी भुजेलले आफ्नै श्रीमानको आक्रमणबाट ज्यान गुमाउनु परेको घटनाले धेरैलाई स्तब्ध बनाएको छ। उनका श्रीमान नेपाली ब्रोले ईश्वरी भुजेल ड्युटी सकेर घर फर्कने क्रममा बाटो छेकेर खुकुरी र रहर प्रहार गरेर उनको हत्या गरेको भन्दै माइती पक्षले नेपाली ब्रोमाथि कडा सजायको माग गरेका छन्। नेपालको कानुन परिवर्तन गरेर भए पनि उनलाई फाँसीको सजाय दिनुपर्ने उनका माइती पक्षको आवाज छ। उनीहरूले बालाजु चौकी अघि प्रदर्शन समेत गरेका थिए। पीडित परिवारलाई भेट्नका लागि पूर्व गृहमन्त्री सुदन गुरुङ, गोर्खा क्षेत्र नम्बर 2 का सांसद एवं राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटी समेत प्रहरी चौकी पुगेका थिए। नेपाली सेनामा कार्यरत रहेकी ईश्वरी भुजेलको अन्तिम विदाईमा पशुपति आर्यघाटमा आँसु र पीडाका बीच पनि नेपाली सेनाको सम्मान सहितको अन्त्येष्टिले उनका परिवारले न्याय पाउनेमा विश्वस्त छन्। नेपाली सेनाका विभिन्न पदमा रहेका कर्मचारीहरू उनलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि पशुपति आर्यघाटमा पुगेका थिए।
घरको मान्छेले राम्रो गर्थेन है त्यसलाई।
कसैले गर्दा दिदी सबै उचाल्ने रे, त्यो दिदीले कति मान्छेलाई पिटाउँथ्यो रे, पत्रिकामा आउने भन्ने अहिले एडमा गएको छानबिन गरेर गायब भयो नि।
के उसमा के भन्छ नि?
बोलेको म ठुलो खानदान थियो, मेरो बाबा नै यस्तो
पहिलादेखि नै सामान्य परिवारको रे।
मेरो पेट यस्तो थियो, उस्तो थियो भन्ने कि।
खाएको हो अनि हामीसँगै खाएको हो र।
पहिलो
त्यो असोजको क्या असोजको।
दिँदा दिँदै सूचना दिँदा दिँदै त्यस्तो गर्दा गर्दै मतलब पर्दैन नि त। पुलिसलाई नि यस्तै अनुसार
पनि आउन लाग्यो।
त्यसलाई अब चाहिँ छोड्यो भने चाहिँ दिदी सबैलाई भ्याउँछ, त्यो एकचोटि झन् गरेपछि छुट्यो, अब झन्
यस्तो होइन नि त, आमाले दिए त
आमाले
त्यस्तो 18 वर्षको बच्चा त पक्कै होला त।
गएन त्यो
कस्तो राम्रो बोली भएको बच्चा भयो नि त हो, त्यो बच्चा पनि त्यस्तै छ भन्ने।